बेतना सिमसार हामी आएको छौँ। यो चाहिँ बेलबारीको मोरङमा रहेछ। अनि यो ठाउँ कस्तो रहेछ भनेर हामी यहाँ बस्दैछौँ। र एकदम मनोरम दृश्य रहेछ। टिकट दर चाहिँ 30 रुपियाँ रहेछ। मनमोहक दृश्य रहेको रहेछ। अनि झिलको पल्लोपट्टि चाहिँ जङ्गल रहेछ। यो क्षेत्रफल चाहिँ धेरै नै छ जस्तो चाहिँ लागेन, र पनि हामी हेर्दैछौँ। र यस्तो यहाँनिर बस्ने ठाउँहरू रहेछ र बच्चाहरूको लागि बोटिङ पनि रहेछ। यहाँ बोटिङको लागि अग्रिम नै त्यहाँनिर गेटमै टिकट काट्नुपर्ने रहेछ। र यहाँनिर चाहिँ यो झिलमा चाहिँ माछा पनि रहेछ। भुतेनी खोला, भुतेनी खोला। मलाई चाहिँ माछा एकदम मनपर्छ है। ठुल्ठुलो, निकै ठुल्ठुलो माछाहरू रहेछ। शान्त वातावरण रहेको छ र यो झ्याउकिरीको आवाजले गर्दाखेरि झन् आनन्दित बनाउने रहेछ। अनि यहाँनिर युथहरू बढी आउने रहेछन्। चाहिँ अलिकति शान्तिप्रिय मान्छे, अनि मलाई चाहिँ अलिक शान्त वातावरण मनपर्छ अनि एकदम आनन्द लागिरहेको छ। र अब हामी यसरी नै हेर्दै जानेछौँ। यो ठाउँमा अरू के के रहेछ त हेर्ने दृश्यहरू भनेर हामी अब लाग्दैछौँ। अब हामी जङ्गलको बाटो भएर जानुपर्ने रहेछ। यताभित्र त जङ्गल रहेछ। यहाँ त मान्छे हिँड्ने ठाउँहरू हो। रुखहरू, यो रुख चाहिँ ठुलो रुख रहेछ। धेरै दिनपछि चाहिँ जङ्गलभित्र पसेँ म। ए, यो टुवेल पनि रहेछ। यता पो होला हौ। वनभोज स्थल लेखिएको छ र यहाँ चाहिँ वनभोज खान पनि मिल्ने रहेछ। यहाँनिर बस्ने ठाउँहरू पनि रहेछ यहाँनिर है, पिकनिक स्पोट र यहाँनिर टोइलेटहरू पनि बनिएको रहेछ। अब हामी यो बेतना सिमसार भिजिट गरिसकेर निस्किने क्रममा छौँ। यहाँनिर एउटा पुल रहेछ, यो चाहिँ अति सुन्दर छ र यहाँको मनोरम दृश्य हामी हेर्नेछौँ। अनि यो झिलमा चाहिँ माछै माछा रहेछ कि, यो चाहिँ साह्रै राम्रो लाग्यो। र जे होस्, हामी यता बाइक यात्रा, गाडी यात्रा गरेर थकान हुन्छ, अलिकति रेस्ट गराउन भन्ने लाग्छ भने चाहिँ एकछिन हामी चाहिँ यहाँ निस्केर रेस्ट गरेर फेरि हाम्रो यात्रालाई कन्टिन्यू हामी गर्न सक्ने रहेछौँ। हामीले चाहिँ आज हाम्रो यात्रामा चाहिँ 3-4 घन्टाको यात्रामा एकदम थकान हुन्छ अनि थकान मेटाउने स्थलको रूपमा यो ठाउँ भेट्यौँ र हामी एकछिन रेस्ट गरेर फेरि हामी हाम्रो यात्रालाई निरन्तरता दिइराख्नेछौँ।